दर्शकवृन्द नमस्कार। Kendrabindu online टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो Tamang. केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका top 5 घटना तथा समाचारहरू समावेश गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। बैतडीमा dozer आतंक मचाउने चालक पक्राउ, प्रशासन र नगरपालिकाको निर्देशन विपरीत dozer चलाइएको खुलासा। सांसद Devendra राज Kandel पनि विवादमा तानिए, भारतीय नागरिक रहेको भन्दै सीआईबीले थाल्यो अनुसन्धान। 23 राष्ट्रका प्रतिस्पर्धीलाई पछि पार्दै Nepali युवा वैज्ञानिकले जिते स्वर्ण सहित 3 पदक। Nepal Bangladesh बीच सहुलियतपूर्ण व्यापार सम्बन्धी बैठक काठमाडौँमा सुरु, ऊर्जादेखि उडानसम्मका एजेन्डामाथि छलफल हुने। र Durgesh थापाको Deusi गीत विवादमा गाँजा र बियरको प्रचार गरेको आरोपमा Durgesh पक्राउ। बिच्चा बिच्चामा बोलको गीत गाएर चर्चामा आएका गायक Durgesh Thapa पक्राउ परेका छन्। थापालाई महानगरीय अपराध महाशाखाको टोलीले गोङ्गबुबाट पक्राउ गरेको हो। गीतको विषयमा चर्को आलोचना भएपछि थापाले उक्त गीत युट्युबबाट हटाएका छन्। हेरौँ पूरा समाचार। बिच्चा बिच्चामा बोलको Teej गीत गाएर चर्चामा आएका गायक Durgesh Thapa पक्राउ परेका छन्। थापालाई महानगरीय अपराध महाशाखाको टोलीले गोङ्गबुबाट पक्राउ गरेको हो। थापाले गाएको happy Tihar चिसो beer बोलको गीतमा समावेश शब्दहरूले समाजमा विकृति फैलाउने भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। उजुरीपछि प्रशासनले महानगरीय अपराध महाशाखा टेकुलाई गायक Durgesh थापालाई झिकाउन निर्देशन दिएको थियो। सामाजिक मूल्य मान्यता विपरीत गीत गाएर समाजलाई गलत सन्देश दिन खोजेकाले नियन्त्रणमा लिएको महानगरीय अपराध महाशाखाका SSP सहकुल थापाले जानकारी दिए। यसैबीच गीतको विषयमा चर्को विरोध भएपछि गायक थापाले उक्त गीत युट्युबबाट हटाएका छन्। रुसमा सम्पन्न 8औं Asia Pacific young scientist कन्फरेन्समा सहभागी Nepali युवा वैज्ञानिकले स्वर्णसहित 3 पदक जितेका छन्। 23 राष्ट्रका प्रतिस्पर्धीलाई उछिन्दै Nepali युवा वैज्ञानिकले उक्त पदक हासिल गरेका हुन्। हेरौँ यो पुरा report. रुसमा सम्पन्न 8औं Asia Pacific young scientist कन्फरेन्समा सहभागी Nepali युवा वैज्ञानिकले स्वर्णसहित 3 पदक जितेका छन्। 23 राष्ट्रका प्रतिस्पर्धीलाई पछि पार्दै Nepali युवा वैज्ञानिकले पदक जितेका हुन्। नेपालका तर्फबाट सहभागी विभिन्न कलेजका 9 विद्यार्थी मध्ये south western state college वसुन्धराका विद्यार्थी Swaraj सागर प्रधानले gold medal जितेका हुन्। प्रधानले 23 मुलुकका प्रतिस्पर्धीलाई जित्दै स्वर्ण पदक जितेका हुन्। प्रधानले use of microsatellite for global connectivity, high speed transmission and data analysis विषयमा आफ्नो प्रस्तुति दिएका थिए। त्यस्तै अस्मिता स्कुलकै दीक्षा सन्जेल र Kathmandu model कलेजका Rishikumar गुप्ताले bronze medal जित्न सफल भएका छन्। रुसमा यही October 14 देखि 19 सम्म 8औं Asia Pacific युवा वैज्ञानिकको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको थियो। Nepal polymer institute काठमाडौँको पहलमा उक्त सम्मेलनमा विभिन्न कलेजका 9 Nepali विद्यार्थीले प्रस्तुति दिएका थिए। गत महिना Nepal polymer इन्स्टिच्युटको आयोजनामा भएको राष्ट्रिय स्तरको चौथो युवा वैज्ञानिक सम्मेलनमा विभिन्न विधामा उत्कृष्ट भएका विद्यार्थीलाई उक्त सम्मेलनमा पठाइएको थियो। Nepal र बङ्गलादेशबीच सहुलियतपूर्ण व्यापार सम्बन्धी प्राविधिक बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। बैठकमा दुवै देशका उपभोग्य वस्तुको आयात निर्यातबारे छलफल हुने बताइएको छ। हेरौँ यो पूरा समाचार। Nepal र बङ्गलादेशबीच सहुलियतपूर्ण व्यापार सम्बन्धी प्राविधिक समितिको बैठक काठमाडौँमा सुरु भएको छ। राजधानी काठमाडौँमा हुने बैठकमा दुई देशबीचको व्यापारिक सम्भावनाका विषयमा छलफल हुनेछ। विशेष गरेर क्षेत्रीय उडान, ऊर्जा, जलमार्ग, कृषि उत्पादनको निकासी, खाद्य सुरक्षा, Nepali धागो निकासी तथा दुवै देशका उपभोग्य वस्तुको आयात निर्यातबारे छलफल गरिने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव Navraj ढकालले बैठकले दुई देशबीचको व्यापार विस्तारका सम्बन्धमा ठोस निर्णय हुने बताउनुभयो।
It is important for us to reach agreement to ease the movement of our people. Similarly, we have not been able to finalize MOU that fosters support between DFTQC and Nepal, DFTQC Nepal and Department of Food Safety on SPS measures.
It is the same for the MOU between Department of Agriculture Nepal and Department of Agriculture Extension Bangladesh. And there are some MOUs pending between agencies, National Trading Limited and Bangladesh Trading Corporation, two MOUs at least. Nepal is also eager to see infrastructure development along with procedure simplification along with the transit route in Bangladesh that support Nepal to enjoy a comfortable transit facility for its trade to Bangladesh and other countries as well. We also need to start discussion on the possibility of using inland waterways and need to gear up our efforts in primary work for some important agreement related to investment and taxation. However, it is not an exhaustive list. There are several other important agenda for our mutual concern which, if sorted out, could facilitate trade between two neighboring countries in the days to come.
Bangladesh वाणिज्य मन्त्रालयकी सहसचिव Sharifa खानले दुई देशबीचको व्यापार प्रवर्धनका सम्बन्धमा यसअघि पनि छलफल भइसकेकाले बैठकले त्यसबारे महत्त्वपूर्ण निर्णय गर्नेमा आफू आशावादी रहेको बताउनुभयो।
You rightly pointed out that we share lots of things. We have similar culture, we have connectivity and other things, but still we could not take our trade to that level. And we have already taken at the long number of decisions, both at the Commerce Secretary level meeting as well as our working group meeting. But with the deep frustration, you already mentioned that we could not move forward in many of the issues. But I would also like to assure, let's don't look at the back, look forward. Let's work together how we can, whatever time we have lost, let's try to cover up that. Let's work together, see how we can expedite the process so that we are not lagging behind.
प्राविधिक समितिको बैठकले गरेका निर्णयहरू दुवै देशको सचिव स्तरीय निर्देशक समितिले अनुमोदन गरेपछि कार्यान्वयनमा जानेछ। बैठकमा नेपालका तर्फबाट 15 र बंगलादेशका तर्फबाट 7 सदस्यीय प्रतिनिधिमण्डल सहभागी रहेका छन्। बैठक भोलि बुधबारसम्म चल्नेछ। दर्शकवृन्द, देश विकास गर्ने नारा लिएर राजनीतिमा होमिरहेका सांसदहरू एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। निवर्तमान सभामुख Krishna Bahadur Mahara, सांसद Mohammad Aftab आलममाथि अनुसन्धान भइरहँदा फेरि एक पूर्व राज्यमन्त्री तथा सांसद विवादमा तानिएका छन्। हेरौँ यो पूरा समाचार। पूर्व गृह राज्यमन्त्री तथा Nepali कंग्रेसका सांसद Devendra राज kandel पनि विवादमा तानिएका छन्। उनी भारतीय नागरिक रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि सीआईबीले अनुसन्धान थालेको छ। यसअघि दुई पटक गृह राज्यमन्त्री भएका kandel Bharat उत्तर प्रदेशको Gorakhpur Maharajganj स्थित Radhadevi inter college व्यवस्थापनको अध्यक्ष रहेको भन्दै उजुरी परेको हो। उजुरीमा उनले भारतीय नागरिककै हैसियतमा Hindi भाषामा शपथ ग्रहण गरेको उल्लेख रहेको छ। शपथ ग्रहण पत्रमा कणेलले आफू भारतको 33 कसाया road बेतियाहाता जनपद गोरखपुरको बासिन्दा भएको र आफूले दिएको विवरण झुटा भएमा भारतीय संविधान अनुसार कारवाही भोग्न तयार रहेको उल्लेख छ। Nepal प्रहरी कणेलसँग भारतको आधार card, मतदाता परिचय पत्र लगायत प्रमाणपत्र रहेको दावी गरेको छ। उनले दोहोरो नागरिकता लिएको विषयमा भारतमा पनि छानबिन भइरहेको बताइएको छ। कणेलले भने आफू भारतको मतदाता सूचीमा नरहेको दावी गरेका छन्। 2048 सालदेखि Kapilvastu जिल्लाबाट चुनाव लड्दै आएका kandel 2054 र 2056मा गरी दुई पटक गृह राज्यमन्त्री भएका थिए। गृह राज्यमन्त्री रहेकै बेला कणेलमाथि 2060 भदौमा ललितपुरमा माओवादीले गोली हानी हत्या गर्ने प्रयास समेत गरेका थिए। दर्शकवृन्द, आजको हाम्रो पहिलो नम्बरमा रहेको समाचार छ dozer आतंकको। बैतडीमा भएको dozer आतंकको थप रहस्य खुल्न आएको छ। उपभोक्ता समितिले स्थानीय प्रशासन र नगरपालिकाको निर्देशन विपरीत dozer चलाएको पाइएको छ। हेरौँ यो पूरा समाचार।
बैतडीको Dasharath चन्द नगरपालिका 9 का स्थानीयमाथि dozer आतंक मचाउने चालक किशोर बोहरालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार स्थानीय प्रशासन र नगरपालिकाको अनुमति विपरीत उपभोक्ता समितिको आग्रहमा बाटो खन्न पुगेका चालक बोहराले अन्धाधुन्द dozer चलाउँदा 8 जना घाइते भएका थिए। घाइते मध्ये Narayan Joshi, सन्तोष Joshi, Pushkar Joshi, Dinesh Joshi, Bhojraj Joshi र Dharmanand जोशीको Baitadi जिल्ला अस्पतालमा उपचार गरिएको छ भने सख्त घाइते Gauri Joshi र Surendra Prasad जोशीको धनगढीमा उपचार भइरहेको छ। Baitadi जिल्ला प्रहरी कार्यालयका DSP Dilli Narayan पाण्डेले घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। Dasharath चन्द नगरपालिकाका उपप्रमुख Meena चन्दले नगरपालिकाको निर्देशन विपरीत बाटो खन्न जाँदा दुखद घटना हुन पुगेको बताइन्। उनले अनुमति बिना सडक खन्न निर्देशन दिनेलाई कानुनी कारवाहीका लागि सिफारिस गर्ने जानकारी दिइन्। यतिन्जेल Kendrabindu news हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। Kendrabindu news हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि Kendrabindu च्यानललाई like, comment र subscribe गर्न नबिर्सिनुहोला।